ल ठिक छ। अब हामीले चाहिँ हाम्रो यो क्लास चाहिँ C++ को हो है। जो जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो चाहिँ कस्तो भन्दा हामीले यहाँबाट सुरु गरिरहेको छौँ यो क्लास सिन्ट्याक्सबाट। फर्स्ट सिन्ट्याक्स चाहिँ यो जति पनि छ नि, फर्स्ट यो भनेको कम्पलसरी लेख्नुपर्ने सिन्ट्याक्स हुन्छ जुनसुकै प्रोग्राम गर्दा पनि है। यति यति चाहिँ यो भनेको फर्स्ट लाइनबाट सुरु गरौँ। यो प्रोग्रामको फर्स्ट लाइनमा हाम्रो छ प्याकेज छ है। यो प्याकेज यो चाहिँ स्ट्रिम, यो चाहिँ C++ को डिफल्ट प्याकेज हो। यो नभइकन C++ run हुँदैन। त्यसपछि यो नेम स्पेस भनिन्छ। यहाँनिर आउँदाखेरि नेम स्पेस खास के हो त भन्दाखेरि जुन तपाईँको फाइल कहाँनिर छ त, तपाईँको फाइल खास कहाँनिर लोकेसन के हो त, अनि कसो भन्दा तपाईँको डुप्लिकेट फाइल भयो भने त्यो फाइललाई कसरी चिन्ने त, त्यसको लागि खास नेमिङ पाथ हो है यो चाहिँ। अनि त्यसपछि आउँछ यो कम्पलसरी नै छ है, म्यान्डेटरी, यो चाहिँ लेख्नै पर्छ है यहाँनिर। अनि अर्को आउँछ मेन फङ्सन। जुन हाम्रो प्रोग्राम हुन्छ नि, प्रोग्रामको मेन नै मेन फङ्सनभित्रै हो। जति पनि हामीले प्रोग्राम स्टार्ट गरिन्छ त्यो मेन फङ्सनबाट स्टार्ट गरिन्छ। सुरुवात पनि मेन फङ्सन र इन्ड पनि मेन फङ्सन। अनि प्रिन्ट भनेर चाहिँ यसमा चाहिँ के छ, सी आउट भनिन्छ है। सिन्ट्याक्स यही नै हो, बेसिक सिन्ट्याक्स होइन। यो चाहिँ हाम्रो फर्स्ट दिनको थियो। यो गरिसकेपछि बल्ल हामी यहाँनिर आयौँ। त्यसपछि हामीले के पढ्यो, भेरिएबल भन्ने पढ्यो होइन। भेरिएबलको टाइपहरू पढ्यो। यहाँ भेरिएबलको टाइप पनि यही छ। भेरिएबलको टाइप, भेरिएबलको रुल्सहरू होइन, रुल्सहरू के के रुल्सहरू थियो त्यो पनि पढ्यो होइन। त्यसपछि हामीले हिजो सानो स्टेटमेन्ट जुन प्रोसेसिङको काम गरियो, केही दुईवटा युजरसँग चाहिँ दुईवटा डेटा मागेर त्यसलाई चाहिँ प्रोसेस गरेर अनि आउटपुटको काम पनि गरियो। हिजोको पनि सबै ग्रुपमै छ है। त्यसपछि अब आज के पढिन्छ त, आज एउटा कुरो सुरुमा स्ट्रिङ पढिन्छ है। स्ट्रिङ भनेको हामीले एउटा डेटा टाइप थियो नि हाम्रो, हामीसँग क्यारेक्टर भन्ने डेटा टाइप के के छ त्यो थाहा छ नि होइन। डेटा टाइप हामीसँग छ इन्टिजर, फ्लोट होइन, अनि डबल भनिन्छ। डबल त फ्लोटै हो, फ्लोटको डबललाई डबल भनिन्छ। त्यो त्यति धेरै अलि युजमा नै आउन, अलिक पछि पछि हेरौँला। त्यसपछि आउँछ क्यारेक्टर होइन। हामीसँग डेटा टाइप चाहिँ यति छ, डेटा हामीसँग हो कि यति नै हो। मेसेज आएछ बाइक अपरेटर होइन, पर्छ एकदम बाइक अपरेटर। अब हाम्रो कन्डिसन यसपछि अहिले यो सुरुमा चाहिँ स्ट्रिङ पढिन्छ, त्यसपछि हाम्रो कन्डिसन सुरु हुन्छ। कन्डिसनमा चाहिँ सबै अपरेटर पढ्नुपर्छ, सबै आउँछ है। अहिले सुरुमा हामी पर स्ट्रिङ के हो त, क्यारेक्टर। पहिला त स्ट्रिङ पढ्नुभन्दा पहिला हामीले क्यारेक्टर बुझ्नुपर्छ। क्यारेक्टर खास के हो त, क्यारेक्टर भनेको हामीसँग जति पनि वर्डहरू, सिम्बलहरू जति पनि यो छ नि, यो भनेको क्यारेक्टर हो। जुन सिङ्गल, एउटा सिङ्गल चिजलाई मात्रै क्यारेक्टर भनिन्छ। जस्तो जे जे नम्बर पनि हुनसक्छ, अनि वर्ड पनि हुनसक्छ र प्लस अरू क्यारेक्टर पनि हुनसक्छ है त। क्यारेक्टरलाई यसरी डिफाइन गरिन्छ। जस्तो ए भन्ने मैले क्यारेक्टर बनाएँ भने यसमा चाहिँ जस्तो ए हुनसक्यो, जस्ट सिङ्गल मात्रै है। अनि सिम्बल हुन जस्तो वान पनि क्यारेक्टर हुनसक्यो, अनि एल हुनसक्यो होइन। यो चाहिँ सबै क्यारेक्टर हो। अब जस्तो अब यहाँ त सिङ्गल क्यारेक्टर मात्रै लेख्छ यसले त, तर हामीलाई कस्तो चाहियो भन्दा मेरो पुरै फुल नेम स्टोर गर्नु पऱ्यो अरे भेरिएबलमा भने त्यो त अहिले यहाँ पोसिबल छैन, यस्तै त लेख्दैन। जस्तो हामीले क्यारेक्टर लेख्दाखेरि क्यारेक्टर मैले चाहिँ नेम भन्ने एउटा भेरिएबल बनाएँ, जस्तो यहाँ जस्तो यो त लेख्न मैले पाउँदैन यहाँ, किनभने क्यारेक्टरले त जम्मा सिङ्गल मात्रै वर्ड लेख्छ होइन, सिङ्गल मात्रै एउटा मात्रै वर्डलाई क्यारेक्टर लेख्छ। तिमीलाई कसरी भेरिएबलमा स्टोर गराउने त त्यो हेर्छौँ। त्यो भनेको स्ट्रिङ हुन्छ अथवा मल्टिपल एरेको मल्टिपल यसरी लेखिन्छ। कस्तो भन्दाखेरि यहाँ दुईवटा तरिकाले चाहिँ हाम्रो नेम स्टोर गर्न सकिन्छ एउटा भेरिएबलमा चाहिँ है। भेरिएबलमा नेम स्टोर गर्ने तरिका यस्तो छ। अब एउटा हामीसँग फर्स्ट रुल छ एरे, यसरी एरे डिफाइन गरेर यो भन्छ, यो सिम्बलले भनेको एरे हो भनेर बताउँछ है। यो सिम्बलले चाहिँ एरे भनेर बताउँछ। अनि हामीसँग यसरी गरे पनि हाम्रो नेम स्टोर हुन्छ। जस्तो यहाँनिर अब यस्तो चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि डबल कोटमा राखिदिउँ, रामै भनेर लेखिदिउँ न।
अब यसलाई चाहिँ प्रिन्ट गर्नु पऱ्यो भने जस्ट सिम्पल हेलो वर्ल्डमा यहाँनिर चाहिँ नेम भनेर प्रिन्ट गर्न सकियो होइन। यसरी चाहिँ हाम्रो नेम प्रिन्ट गर्न सकिन्छ। राम भन्ने प्रिन्ट भयो। यसरी चाहिँ हाम्रो नेमहरू भेरिएबलमा स्टोर गर्नु पऱ्यो भने नेम यसरी स्टोर गर्न सकिन्छ है। यो चाहिँ रिमेम्बर गरौँ कि क्यारेक्टर भनेको सिङ्गल मात्रै वर्डलाई लेख्छ भने पुरै स्ट्रिङ जस्तो हामी जति स्ट्रिङ चाहिन्छ, जस्तो यो पनि एउटा एउटा क्यारेक्टर हो, यो त मल्टिपल क्यारेक्टर हो नि त। एकमा स्टोर गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यो यसरी एरे एउटा यो तरिका छ। अनि अर्को हामीसँग छ अर्को एउटा तरिका कस्तो भन्दा एउटा प्याकेज आफूले युज गरेर हामीसँग अर्को प्याकेज चाहिँ एउटा सी स्ट्रिङ भन्ने छ। यो चाहिँ माथि चाहिँ हेडर फाइलमा चाहिँ इन्क्लुड गर्नुपर्छ है। इन्क्लुड स्ट्रिङ भन्ने यसमा। अब यो सी स्ट्रिङको खास मेन इन्ट्रोडक्सन चाहिँ यतातिर छ है, यो हेरौँ। भेरिएबल सी स्ट्रिङको के छ त काम? सी स्ट्रिङ भन्ने हामीसँग लाइब्रेरी छ। सी स्ट्रिङ चाहिँ हामी स्ट्रिङको लागि युज गरिन्छ। त्यसपछि चाहिँ यसमा चाहिँ हामीसँग कस्तो यसले यो स्ट्रिङभित्र यो जुन जुन प्याकेज छ नि, यो सी स्ट्रिङ जुन हामीले युज गरेको प्याकेज छ, यसभित्र हामीसँग डिफाइन गरेको मल्टिपल फङ्सनहरू छ कि। कस्तो भन्दा दुइटा, जस्तै यो राम र एउटा यो राम भयो होइन। अब मसँग अर्को पनि डुप्लिकेट गर्दै यसलाई मैले नेम होइन, नेम टू भन्ने भेरिएबल बनाएँ फेरि मैले होइन, सीता। अब मैले राम सीता कन्क्याट गर्नु पऱ्यो भने तर जोड्नु पऱ्यो एकै ठाउँमा होइन, एकै ठाउँमा लेख्नु पऱ्यो भने कसरी लेख्ने त? हामीसँग दुईवटा तरिका छ कि। अब एउटा भने फेरि यहाँनिर हामी नेम टू गर्नु पऱ्यो होइन, राम सीता हुने भयो। टेस्ट चाहिँ गरेर है, कहीँ कन्फ्युजन आयो भने भनौँ है। जस्तो यहाँ चाहिँ राम सीता भनेर त कन्क्याट एकै ठाउँमा भइरहेको, यसमा चाहिँ अझै गर्नु पऱ्यो भने चाहिँ यस्तो गर्न सकिन्छ। तर यस्तो कुनै कुनै केसमा कस्तो आउँछ भन्दाखेरि दुईवटा वर्डलाई एकैचोटि नै मर्ज गरेर जस्तै एउटै भेरिएबलमा स्टोर गर्नु, यो त दुईवटा भेरिएबलमा छ अहिले त हामीसँग डेटा भने अब एउटै भेरिएबलमा चाहियो भने हामी के गर्छ, सिम्पल एउटा प्याकेज युज गर्यो कि सी स्ट्रिङ भन्ने। यसले चाहिँ के गर्छ, धेरै सजिलो गराइदिन्छ। यो एरे जस्तो यस्तो डिफाइन गर्नु पर्दैन। यसले हाम्रो चाहिँ कस्तो भन्दा साइज पनि, ऱ्यामको साइज पनि बढी लेखिरहेको हुन्छ क्या यसरी गर्दाखेरि भने एउटा सिम्पल तरिकाले स्ट्रिङ भन्ने अब यो प्याकेज युज गरिसकेपछि हामीसँग एउटा डेटा टाइपै यसले डिफाइन गरिदिरहेको हुन्छ स्ट्रिङ भनेर। स्ट्रिङ भनेर डाइरेक्ट लेख्न पाइन्छ। स्ट्रिङ अब स्ट्रिङ नेम भन्ने एउटा भेरिएबल बनाएँ। स्ट्रिङ नेममा चाहिँ हरि भन्ने सेभ गरेँ। अब यसलाई पनि प्रिन्ट आउट गरेर हेऱ्यो भने यसमा पनि हाम्रो भेरिएबल नेमै बसिरहन्छ। यो चाहिँ नेम स्टोर गर्नको लागि भेरिएबलमा नेम कसरी स्टोर गरिन्छ त भन्ने यो हरि यसरी चाहिँ प्रिन्ट भयो। जस्तो अरू नत्र भए योभन्दा हामीसँग अरू अप्सन थियो पुरै नेम स्टोर गर्नलाई। यो बुझ्नुभयो नि होइन? यसमा हामीसँग दुईवटा, एउटा भनेको एरे डिफाइन गरेर, अर्को भनेको लाइब्रेरी युज गरेर। एउटा आफूलाई जुन पार्ट सजिलो लाग्छ, लाइब्रेरीमा धेरै फङ्सन छ। जस्तो यसमा चाहिँ हामीसँग छ एउटा स्ट्रिङ कपी भन्ने छ, जस्तो भेरिएबल एउटा भेरिएबलको अर्कोमा कपी गर्ने एउटा तरिका छ। अर्को कन्क्याट स्ट्रिङ क्याट भन्ने छ, यो चाहिँ कन्क्याट गर्नको लागि दुइटालाई जोड्नको लागि। अनि स्ट्रिङ लेन्थ भन्ने छ, यो भनेको हामीसँग भएको स्ट्रिङ जस्तो रामको चाहिँ लेन्थ कति हुन्छ त 3 हुन्छ, आरएम राम। यसरी चाहिँ यसले चाहिँ निकालिदिन्छ। जस्तो यो स्ट्रिङ लेन्थ भन्ने युज गरौँ, जस्तो हामीसँग यो चाहिँ धेरै भयो है यहाँनिर, मैले अरू हटाइदिएँ। जस्तो स्ट्रिङ नेम भन्ने एउटा चाहिँ मैले भने जस्तो यहाँ नेमै बनाइदिएँ मैले भेरिएबल पनि। अब अहिले त यसमा त नेमै मात्रै प्रिन्ट हुन्छ। यदि हामीलाई चाहियो जस्तो यहाँ चाहिँ कतिवटा लेन्थ आएको त, कतिवटा क्यारेक्टर छ त यसभित्र होइन, सिम्पल एसटिआर के छ यही छ फङ्सनको नाम त रहेछ नि एसटिआरएलएन। यो गऱ्यौँ भने चाहिँ यसभित्र भएको स्ट्रिङको चाहिँ लेन्थ निकालिदिन्छ। Main integer Integer cout length of the string s हैन, strlen len, strlen Hari नेमको चाहिँ स्ट्रिङ लेन्थ निकाल्नु पर्ने हो त। लेन्थ निकाल्नु पर्यो भने यो युज गर्ने हो, सायद केही सिन छ यसमा। Return the size length of the string भने कन्क्याट टु पनि ठिक छ। ठिक छ, यसलाई लिभ गरिदिउँ, यो त त्यही इम्पोर्टेन्ट छैन होइन, तर बाँकी यसको चाहिँ म प्याकेजहरू चाहिँ अझै इन्ट्रोड्युस गरौँला। बाँकी कस्तो भन्दाखेरि हामीले अहिले यसलाई बुझ्नु भनेको भन्दाखेरि हाम्रो स्ट्रिङ चाहिँ सेभ गर्ने कसरी भन्ने बुझ्नु पऱ्यो मेन।
के?
फेरि भनौँ, ए कस्तो भन्दाखेरि हामीले जुन यो क्यारेक्टर छ नि, हामीसँग क्यारेक्टर भन्ने डेटा टाइप त छ हामीसँग अलरेडी होइन, हाम्रो जुन डिफल्ट C++ भन्ने प्याकेजमा आउँछ आइओ स्ट्रिम भन्नेमा होइन। तर हामीसँग कस्तो भन्दाखेरि हामीले सेभ धेरै गर्नुपर्छ। जस्तो एउटा क्यारेक्टर मात्रै सेभ गरेर, जस्तो एउटा एउटा भेरिएबलमा एउटा एउटा क्यारेक्टर सेभ गरेर त हामीले पोसिबल छैन। जस्तो मलाई पुरै नेम लेख्नु पऱ्यो भने त एउटा भेरिएबल, जस्तै एउटा भेरिएबलमा एच राख्ने, अर्कोमा ए राख्ने, अर्कोमा आई राख्ने गरेर भने त पोसिबल छँदै छैन नि त हामीसँग। त्यो पोसिबल, त्यसको लागि पोसिबल गराउनको लागि जस्तो मलाई फुल नेम चाहियो अथवा फुल मलाई चाहिँ नेम मात्रै नभएर एउटा पुरै प्याराग्राफ चाहियो होइन, अथवा त्योभन्दा नि बढी चाहियो, त्यो भने केमा स्टोर गर्ने त? क्यारेक्टरमा त त्यो हुँदैन, किनभने त्यसलाई क्यारेक्टर लेख्छ। त्यसको लागि चाहिँ हामीले स्ट्रिङ भन्ने एउटा प्याकेज छ है, स्ट्रिङ भन्ने प्याकेजबाट गरे पनि भयो र हामीसँग अर्को एरे डिफाइन गरेर पनि भयो। एरे भनेको क्यारेक्टरको एरे हुन्छ। एरे भनेको कस्तो भन्दाखेरि same data type multiple variable जस्तो है एरे भनेको। एरे भन्ने पछि पुरै एउटा छुट्टै टपिकै छ होइन, फुल होइन, त्यसको लागि। तर अहिले यहाँ स्ट्रिङ चाहिँ चाहिएको कारणले मात्रै हामीले चाहिँ त्यो एरेलाई युज गरे हो। जस्तो यहाँ नेम चाहिँ यहाँ यो तिमीले गर्दा पनि यसरी पनि स्टोर हुन्छ है। हामीसँग दुईवटा अप्सन छ भनेको यही हो। यसरी चाहिँ यो कोड, यो हाम्रो बिग ब्राकेट भनेर चिन्छ नि, यो चाहिँ कस्तो भन्दा यसले चाहिँ एरे भनेर चिनाउँछ। यो C++ C जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेज छ यसलाई चाहिँ यस्तो आयो भने कोही ब्राकेट देख्नु भने यो चाहिँ एरे डिफाइन गरे भनेर बुझ्दा हुन्छ होइन, अरू कुनै ऊ नै छैन। यसरी चाहिँ जस्तो यो एरे यस्तो छ, जस्तो यहाँभित्र मैले जस्तो 10 दिएँ भने यसले चाहिँ के बताउँछ भन्दा यहाँ मसँग 10वटा मात्रै क्यारेक्टर रहन्छ भनेर बताउँछ होइन, अथवा केही दिएन भने यहाँ जति पनि क्यारेक्टर रहन्छ भनेर बताएको है। यस्तो चाहिँ यहाँसम्म त्यसै यही नै हो, यसरी स्टोर हुन्छ। हामीसँग नेम चाहियो भने नेम स्टोर गर्नु पऱ्यो भने यसरी नेम स्टोर गरिन्छ होइन। यहाँसम्म त के छ, क्लियर छ कि नि? यो स्ट्रिङ भनेको चाहिँ अहिले यो अनि अर्को युज गरेपछि फेरि हामीले स्ट्रिङ भन्ने एउटा डेटा टाइपै छुट्याइदिनु पाइन्छ होइन, यसरी पनि गर्न सकिन्छ। यो चाहिँ स्ट्रिङको केस है। सो नेमहरू प्याराग्राफ चाहिँ सेभ गर्नु पऱ्यो भने चाहिँ भेरिएबलमा यसरी गरिन्छ। यो स्ट्रिङको केस भयो। यससँग सम्बन्धितै यो एउटा यो चाहिँ बिचमा पढ्नै पर्ने थियो, यसलाई स्क्रिनसट गर्दै। अनि त्यसपछि यो स्ट्रिङको काम यहाँसम्म है, यति नै हुन्छ स्ट्रिङको। केही अरू पढ्न पऱ्यो भने जस्तो एरियरको काम चाहिँ हामीले पछि डिटेलमा एकदमै पुरै डिटेलमा पढिन्छ। यो चाहिँ स्ट्रिङको केस भनेको भेरिएबल्सहरूमा जस्तो सेभ गर्नु पऱ्यो भने चाहिँ चाहिन्छ, त्यही भएर अहिले नै यो इन्ट्रोड्युस गराइदिएको। अब यसपछि हामी जान्छौँ, यहाँसम्म क्लियर हुन्छ नि स्ट्रिङको थाहा भयो नि होइन, ताकि नेम कसरी अब भेरिएबलमा स्टोर गराउने त, जस्तो भेरिएबलमा कसरी नेम राख्ने त, एसाइन कसरी गर्ने त होइन, नत्र भए नेम हामीसँग कुनै अरू अप्सन थिएन, सिङ्गल क्यारेक्टर राख्ने अप्सन थियो हामीसँग, तर नेमहरू राख्न जस्तो प्याराग्राफ राख्ने चाहिँ अप्सन थिएन। तर अहिले अप्सन चाहिँ भयो किनभने यो इन्ट्रोड्युस गर्यो हामीले एरेमा राख्न सक्यो र अर्को भनेको एउटा प्याकेज इन्ट्रोड्युस गर्न सक्यो है, यही नै हो। ठिक छ नि होइन। अब यसपछि हामी जाऊँ, अब यसपछि अर्को अप्सन छ, हामी गइन्छ if एल्सतिर, if एल्सतिर गइन्छ है। अब हामी त्यो स्ट्रिङ त बुझ्नु भयो नि होइन, केही नबुझ्नु भयो भने चाहिँ कन्फ्युजन छ भने म्यासेज गरिहाल्दा हुन्छ, साइडमा म्यासेज बक्स छ। अब हामीसँग छ if else. अब इफ एल्समा बल्ल हामीसँग भएको त्यो अपरेटरहरू थियो नि, त्यो अब त्यो अपरेटरलाई पहिला बुझिन्छ है त। अब यहाँ जानुभन्दा अगाडि अपरेटर अनि त्यसपछि अझै डेटा टाइप चाहिँ हामीसँग यहाँ चाहिँ बुल छ, बुल भनेको बुलियन हो है। बुलियन भनेको ट्रु र फल्स लेख्छ यसले। बेसिकली हामीले ट्रु र फल्स भनेर बुझिन्छ। जस्तो यहाँ अरू त मैले क्लियर गर्दै यहाँनिर यो प्याकेज पनि अहिले हामीलाई चाहिएन, यसको काम सकिसक्यो। जस्तो मैले चाहिँ बुलियन भने अनि ए भन्ने बनाएँ होइन, एमा चाहिँ एउटा ए भन्ने भेरिएबल मैले बनाएँ होइन, यसलाई चाहिँ मैले प्रिन्ट आउट गरेँ भने सो यहाँ ए कस्तो भन्दाखेरि यो बुलियन भनेको ट्रु र फल्स भन्ने बुझिन्छ। ट्रु र फल्स भनेको 0 र 1 हो, यो त कन्फ्युजन छैन होला। यो पनि लेखिदिन्छु मैले, ट्रु भनेको 1 हो अनि फल्स भनेको 0 है। यही कुरा चाहिँ स्टोर हुने बुलमा हो। हामीले जस्तो यति कुरा मात्रै डिफाइन गर्न भने हामीले बुल भन्ने यो चाहिँ भेरिएबल डेटा टाइप चाहिँ युज गरिरहेको हुन्छ। अनि हाम्रो जति पनि if एल्समा कन्डिसन चेक गरिन्छ नि, त्यो बुलियनमै चेक गरिन्छ। त्यो बुलियन नै त्यसले चाहिँ हाम्रो कन्डिसन चाहिँ त्यसैबाट थाहा हुन्छ कि ट्रु र फल्स के हो, कता कता जान्छ। जस्तो बुलियन भनेको 0 भनेको त हाम्रो फल्स भयो, फल्स भयो भने सेटिस्फाई भएन भने बाहिर जान्छ, कन्डिसन त्यसै थाहा हुन्छ। जस्तो एउटा ट्राई गरौँ, जस्तो ए भनेको एउटा मैले बनाएँ, त्यसपछि एमा चाहिँ मैले ट्रु राख्दै ट्रु भन्ने डाइरेक्ट राख्न पाउँछ, त्यसै ट्रुलाई चाहिँ मैले प्रिन्ट गरेँ भने अब हाम्रो के आउने भयो, ट्रु भनेको त के हो, 1 हो होइन, 1 प्रिन्ट हुनु पऱ्यो हामीसँग, 1 प्रिन्ट भयो भनेपछि यो चाहिँ ट्रु हो भन्ने बुझिन्छ। 1 आउँदा बित्तिकै ट्रु हो है भनेर बुझिन्छ। अर्को हामीसँग फल्स भन्ने छ, फल्स भनेको हाम्रो 0 हो, 0 हो भनेर बुझ्यो होइन। यहाँसम्म त ठिक छ। बुलियन भनेको कस्तो बेला युज गरिन्छ भन्ने बुझ्यो, ट्रु र फल्स हामीलाई जसरी चाहिन्छ त्यति यो बुलियन गरिन्छ होइन। अनि त्यसपछि जाऊँ अर्को हाम्रो अब कन्डिसन। हामीसँग यहाँ बहुत धेरै हामीसँग एउटा यो त ठिक छ, डेटा टाइप होइन, हामीसँग भएको अपरेटरहरू थियो, एसाइनमेन्ट अपरेटर र यो अर्थमेटिक अपरेटर पढ्यो भने अब रिलेसनल अपरेटरतिर आइन्छ होइन। यो यसपछि चाहिने भनेको कन्डिसन सेटिस्फाई गर्नलाई हामीले चाहिने भनेको अपरेटरबाटै हो, ताकि कन्डिसन सेटिस्फाई भयो कि नै, जस्तो ट्रु फल्स रिटर्न गर्छ कि नै त। यहाँसम्म ठिक छ। अब यहाँबाट चाहिँ हाम्रो रिलेसनल अपरेटरतिर जाऊँ। यो अब हामीले जस्तो केही कुरा इक्वल टु छ कि छैन भनेर चेक गर्नलाई हामीले डबल इक्वल टु भन्ने साइन युज गरेछौँ। जस्तो यहाँनिर हाम्रो सिङ्गल इक्वल टुले के गर्छ, एसाइनमेन्ट अपरेटर हो यो होइन। भने यदि हाम्रो डबल इक्वल टु जस्तो छ कि छैन, जस्तो यहाँनिर मैले चाहिँ इन्टिजर बनाएँ होइन, यहाँ ठिक छ, यति नै गरौँ होइन। यहाँनिर चाहिँ मैले 1 is equal to 1 गराएँ मैले होइन। यो चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो सी प्लस प्लस जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा इक्वल टुलाई चाहिँ हामीले डबल इक्वल टु भनेर, जस्तो हामीले जुन म्याथको इक्वल टु छ नि 1 इक्वल टु 1 हो भनेर चेक गर्नलाई चाहिँ हामीले यहाँ चाहिँ डबल इक्वल टु युज गरेर आउँछौँ। सो यो चाहिँ यो एसाइनमेन्ट अपरेटर हो भने यो चाहिँ हाम्रो के भयो, अब रिलेसनल अपरेटर भयो होइन। सो 1 is equal to 1 भनेपछि यो इक्वल टु 1 हुन्छ कि नै त? अभियसली हुन्छ, किनभने ट्रु हो होइन। यसले चाहिँ मतलब ट्रु हो है भनेर रिटर्न गरेर आउँछ। यसले चाहिँ 1 इक्वल टु 1 चाहिँ ट्रु हो भन्छ। अनि यसलाई चाहिँ प्रिन्ट आउट गरेर ट्रु भनेको 1 हो, 1 आउनु पऱ्यो होइन, 1 आयो, ठिक छ नि होइन। यो चाहिँ कन्डिसन यसरी हेरिन्छ है हामीले। जस्तो म्यासेज आएको छ, पछि डबल राख्नु पर्दैन, नै यो भनेको कस्तो भन्दा यो एसाइनमेन्ट अपरेटर हो, ताकि यसबाट जस्तो यो मैले ठिक छ यो भेरिएबलै नराख्ने केस गरेर मैले जस्तो चेक मात्रै गर्नु पऱ्यो है त। भने यहाँ मैले डाइरेक्ट यसमा चेक गर्छु, सी आउटमै सिधै चेक गरेँ, केही भेरिएबलै नबनाइकन। यो चाहिँ आउटपुट डाइरेक्ट यसले आउटपुट दिन्छ है। कस्तो भन्दा यसले चाहिँ रिलेसन अपरेटर भनेपछि यो चाहिँ हामीले यहाँ चेक गरेको कि ताकि 1 इक्वल टु 1 चाहिँ छ कि छैन, जस्तो तराजुमा जस्तो जोहे जस्तो हो कि यो चाहिँ इक्वल टु छ कि छैन त। यसो अब यहाँ चाहिँ के आउनु भयो, 1 इक्वल टु 1 चाहिँ ट्रु हो, ट्रु भनेपछि 1 हो भन्ने बुझिन्छ होइन। यसले चाहिँ 1 रिटर्न गर्यो होइन। अब टु मैले चेक गरेँ, अब 1 इक्वल टु 2 त फल्स हो, फल्स भनेपछि 0 आउनु पऱ्यो होइन। अब यहाँ चाहिँ 0 हाम्रो रिटर्न हुनु पऱ्यो, 0 आयो होइन, ताकि फल्स हुँदाखेरि 0 आउँछ अनि ट्रु हुँदाखेरि 1 आउँछ। हाम्रो कन्डिसनले पनि जस्तो इफ कन्डिसनले पनि यही नै हेरेर आउँछ कि। हामीसँग 10 मिनटको वार्निङ आएको छ, तर ठिक छ, एक्सटेन्ड गर्न सकिन्छ। यो चाहिँ हाम्रो के भयो, रिलेसनल अपरेटर भयो, एउटा यो भयो। त्यसै यिनीहरू जति पनि अपरेटर छ नि यिनीहरूले रिटर्न गर्ने भनेको ट्रु र फल्सै हो है। जस्तो यो is not equal to छ, जस्तो यो कसरी युज गरिन्छ? यो त डबल इक्वल टु त हाम्रो इक्वल टु युज गरियो होइन, कमेन्ट मैले गर्दै गएँ। अब हाम्रो is not equal to use गरिन्छ। जस्तो 1 is not equal to 2, अनि यो त ट्रु भयो, किनभने 1 2 बराबर त होइन, होइन भनेपछि त ट्रु भयो। ट्रु भनेपछि के आउनु पऱ्यो? 1 आउनु पऱ्यो होइन। यो चाहिँ एकदम ख्याल सब कन्डिसनहरू भनेको सब चेक गर्ने यस्तै गरी नै हो, ताकि यसले के रिटर्न गर्छ, ट्रु र फल्स भयो कि भएन त आफूले चेक गर्ने हो पहिला, ताकि अब 1 is not equal to 2, true true भनेपछि 1 रिटर्न हुनु पऱ्यो।
100।
जस्तो 1 अब is not equal to 1 हो कि नै त, जस्तो 1 is not equal to 1 हो कि नै त, होइन। हामीले माथि यो अपरेटरको युज यसरी गरिन्छ है, यसले रिटर्न गर, किनभने 1 इक्वल टु 1 हो नि, तर यहाँ चाहिँ हामीले कन्डिसन चेक गरेको कि होइन भनेर 1 is 1 obviously होइन, होइन यहाँसम्म ठिक छ।
0।
एउटा यो भयो। अर्को ग्रेटर अनि स्मलर साइन होइन, ग्रेटर देन अनि स्मलर देन, त्यसपछि अर्को ग्रेटर एन्ड इक्वल टु अनि लेस देन इक्वल टु। अब ग्रेटर पनि चेक गरौँ यहाँनिर। एउटा यो भयो, अर्को यो चेक गर्दै कमेन्ट है, थाहा नभएको भए यो चाहिँ मैले के गरेको भन्दा डबल स्ल्यास भनेको कमेन्ट गरेको है। यो चाहिँ यो कमेन्टलाई चाहिँ प्रोग्रामले रिड गर्दैन भने यसलाई चाहिँ जस्तो प्रोग्राम माथिबाट फलो गर्दै गर्दै आउँदाखेरि कस्तो गर्छ भने यो डबल स्ल्यास देख्दा बित्तिकै हाम्रो यो लाइन रिडै गर्दैन प्रोग्रामले, इग्नोर गरिदिइरहन्छ। अनि यो पनि इग्नोर गर्ने, जुन जुन कुरा यहाँ हामीले डबल स्ल्यास जस्तो कमेन्ट गरिरहेन त्यो मात्रै कम्पाइल हुने हो क्या हाम्रो सिस्टममा चाहिँ। अरू चाहिँ कम्प्युटरले यो रिडै गर्दैन। यो चाहिँ जस्ट हाम्रो कमेन्टिङ हामीले ह्युमनले बुझ्नलाई मात्रै कमेन्ट गर्ने हो, ताकि हामी पछि चाहिँ कुनै कन्फ्युजन नहोस् भनेर होइन। कमेन्ट किन गरिन्छ प्रोग्रामिङमा भनेर सोध्दा कहीँ आउन सक्छ होइन। त्यो भनेको हामी आफ्नो लागि बुझ्नको लागि, जस्तो केही समयपछि हामीले यही कोड बुझ्नु पऱ्यो भने केही कमेन्ट राख्यो भने पछि बुझ्न सजिलो हुन्छ, त्यो कारणले गर्दा हामीले कमेन्ट राखिरहेको हुन्छ। त्यसपछि आयौँ हाम्रो अनि यो चाहिँ कस्तो ग्रेटर देन साइनमा होइन, ग्रेटर, अब ग्रेटर, अब ट्राई गरौँ है त। 1 is message आयो फेरि, यो प्रोग्राम केबाट गरेको छु कोड? होइन होइन, यो प्रोग्राम अनलाइनबाट गरेको है मैले। कस्तो त हामीसँग एउटा अनलाइनबाट गर्दा के छ भन्दा जोसँग कम्प्युटर छैन, जोसँग हामीसँग एभाइलेबल भनेको मोबाइल त सबै छ, कम्प्युटर भएकोले कोडबाट युज गर्दा पनि हुन्छ, क्रोमबाट गएर अनलाइन कम्पाइलर युज गर्दा पनि हुन्छ होइन, जसरी गर्दा पनि हुन्छ। तर अब जोसँग मोबाइल मात्रै छ त्यो भने सिधै क्रोमबाट जाने अनि अनलाइन कम्पाइलर भनेर सर्च गरिसकेपछि यो भेटाउँछ होइन, त्यसबाट गर्दा हुन्छ। यहाँ कोड लेख्ने, यहाँ तल रिजल्ट आउँछ हाम्रो। एकदम इजी छ होइन, सुरुमा सिक्नको लागि यो बेस्ट छ होइन। अब अनलाइन डाउनलोड गर अनि त्यसपछि फेरि सेभ गर गर्नु पर्दैन यसमा। तर बाँकी प्रोग्राम लेखिसकेपछि आफ्नो कोड बुझ्नको लागि चाहिँ यो सेभ चाहिँ कतै गर्नुपर्छ है। अप्सन छ यहाँ सेभ गर्ने पनि, यहाँ डाउनलोड भन्ने अप्सन छ। कोड लेखेको कोडलाई चाहिँ डाउनलोड गर्न सकिन्छ यहाँ चाहिँ। यसले चाहिँ डट सिपिपीमै डाउनलोड गरिदिएर आउँछ। अनि हामी थियौँ ग्रेटरमा, रिलेसन अपरेटरमा छौँ है हामी। यो ग्रेटर देन भन्ने छ। अब जस्तो 1, अब यहाँ चाहिँ हामी कन्डिसन चेक गरेको है, अनि 1 is greater than 1 हो कि होइन त? होइन नि, होइन, फल्स हो यो त। फल्स भनेपछि यसले पनि रिटर्न के गर्छ? 0 गर्छ, सिम्पल। जस्तो अब 2 is greater than 1 पऱ्यो होइन, ट्रु भनेको 1 हो, रिटर्न यसले 1 र 0 मात्रै गरेर आउँछ है। यसरी बुझौँ ताकि अब हामीले फर्दर यहाँ जति पनि हामीले कन्डिसन चेक गरिन्छ, अब if else भनेको सबै कन्डिसनै मात्रै चेक गर्ने होइन। त्यसपछि हाम्रो लुपको कुरा आउँछ, फर लुप, वाइल लुप, त्यसमा पनि सब कन्डिसनै चेक गर्नुपर्छ होइन, सेटिस्फाई हुन्छ कि नै। त्यसरी चाहिँ त्यसको रिटर्न चेक कसरी गर्छ भन्दा बुलियनमा मात्रै चेक गर्छ। बुलियन भनेको हाम्रो ट्रु र फल्स हो, यानि कि 0 अनि 1 हो। ग्रेटरको नि काम भयो होइन, यो ग्रेटर देनको पनि भयो। कहीँ कन्फ्युजन आयो भने भनौँ है, आफूले पनि मजाले एकचोटि ट्राई गर्नुपर्छ यिनीहरू कुरा चाहिँ। एकचोटि नगरिकन चाहिँ थाहा हुँदैन, मतलब यस्तो देख्दाखेरि एकदम सिम्पल छ जस्तो देखिए पनि एकचोटि ट्राई चाहिँ गर्नुपर्छ। अनि अर्को छ लेस देनको, लेस देन, यहाँ लेस देन ट्राई गरौँ। सो मेसेज फेरि आयो है, लेस देन पनि कस्तो भन्दा 2 लेस देन 1 होइन, 2 लेस देन 1 हो कि होइन त? होइन नि, होइन, यो त फल्स हो भने चेक गरेर जिरो आयो, फल्स भनेको 0 हो होइन, यो पनि ठिक छ। आफूले पनि कुनै कुनै जस्तो पछि चाहिँ ट्राई गरेर यो चाहिँ एकदमै यो जति आफूले ट्राई गरिन्छ मजा पनि आउँछ है। प्रोग्रामिङमा चाहिँ एउटा मजा पनि आउँछ, गर्दै जानुभयो भने चाहिँ आफूलाई यसमा रङ्ग लाग्छ कि। अनि ग्रेटर इक्वल टु भन्ने होइन, greater than and equal to भन्ने।
Greater than or equal to भनेको त थाहै छ हामीलाई, ताकि त्योसँग बराबर प्लस ठुलो भयो भने केस इक्वल टु भनेर। जस्तो अब हाम्रो कस्तो कस्तो जस्तो टू भने 2 is greater equal to 2 भने होइन भने त के हुने भयो, ट्रु हुने भयो कि फल्स हुने भयो त? यसमा त ट्रु हुने भयो, किनभने टू is equal to छ नि, 2 is equal to or greater भने इक्वल टु छ हामीसँग भनेपछि त ट्रु हुने भयो। एउटा ट्रु हुने, ट्रु भनेको वान रिटर्न भयो। त्यसपछि अर्को भनेको अहिले जस्तो मैले फाइभ लेख्थेँ, फाइभ ग्रेटर इक्वल टु भनेपछि टूभन्दा ठुलो नै ट्रु भयो, यसले पनि ट्रु रिटर्न गर्ने भयो, वान रिटर्न गरे होइन। ठिक छ, यहाँसम्म ठिक छ। जस्तो यहाँनिर मैले चाहिँ सेभेन राखिदिएँ भने के आउने त? फाइभभन्दा त सेभेन के हो त? ग्रेटर देन हो, तर यहाँ हामीले चेक गरेर ग्रेटर हो, यसले चाहिँ फल्स रिटर्न गर्यो। यहाँसम्म ठिक छ नि होइन? यसरी चाहिँ मैले कमेन्ट गरेँ। कुनै कन्फ्युजन कहीँनिर आयो भने लेस देन छ, अर्को लेस देन भनेको सी आउट अनि 1 less than or equal to भन्ने छ वान। यो 1 less than or equal to भनेको less than or equal to, equal to त छ नि, वान is equal to होइन भनेपछि यो पनि ट्रु हुने भयो, वान रिटर्न गर्ने भयो। ए यसमा चाहिँ सेमी कोलन छुट्टो छ है, ट्रु रिटर्न भयो यसबाट। जस्तो मैले यहाँनिर चाहिँ यसमा चाहिँ मैले फाइभ होइन, 5 less than or equal to 1 के छ त, हो कि होइन? यो त होइन, वानभन्दा त ठुलो, रिटर्न जिरो भयो। यहाँसम्म ठिक छ नि होइन? हाम्रो यो चाहिँ कसो भन्दाखेरि रिलेसनल अपरेटर सकियो होइन है, सकियो। अब हामीले इफ कन्डिसनमा यही नै चाहिँ गरिन्छ, जति पनि यहाँ युज भयो नि यिनीहरू, जस्तो यो डबल इक्वल टूलाई भनेर चाहिँ गरिन्छ होइन, is not equal to होइन, अनि greater or less than or less than equal to or smaller than होइन, ग्रेटर देन इक्वल टु, यो चाहिँ हामी यही कुरालाई नै चेक गरेर हामीले कन्डिसन सेटिस्फाई गर्ने हो। जस्तो कन्डिसन भनेको अब if एल्सतिर आउँछ है, टर्म्स त सुन्नुभयो होइन, if else भनेको यदि मैले भोक लाग्यो भने मैले खाना खान्छु, नत्र भए खान्न होइन, कन्डिसन हो कि यो भनेको। यहाँनिर हामी कन्डिसन राख्ने हो कि होइन, अथवा अरू कुनै जस्तो आज होइन शनिबार होइन भने, शनिबार हो भने चाहिँ म घर बस्छु, नत्र भए स्कुल जान्छु होइन, यस्तो यस्तो एउटा कन्डिसन जस्तो पनि हुनसक्छ। रियल लाइफ इक्जाम्पललाई चाहिँ लिन सकिन्छ। यो भनेको प्रोग्रामिङमा कन्डिसन हुन्छ। अब यहाँनिर हाम्रो बुलिन भयो। त्यसो अब टाइम हामीसँग धेरै छैन है, 1 मिनट रहेछ। यहाँसम्म के छ, यहाँसम्म कन्फ्युजन के कति छ त्यो बरु बताइदिउँ है। यहाँ छ बुलिनलाई भन्न मिल्छ, बाइनरी भन्न मिल्छ, मेबी 0 1 भनेपछि बाइनरी हो नै, तर यस्तो हो बाइनरी। अब यस्तो हो, यहाँनिर कस्तो भन्दाखेरि बुलिनले कस्तो भन्दा जम्मा सिर्फ एउटा मात्रै वर्डलाई लेख्छ फेरि 0 अर 1लाई होइन। तर बाइनरी भनेर हामीले कस्तोलाई बुझिन्छ भन्न त हामीले 0 र 1 हो होइन, तर यसरी डेटा यसरी चाहिँ पुरै यसले चाहिँ कम्पाइल गर्दैन है फेरि। जसरी बाइनरी भनेर बुझिन्छ नि, 0 र 1 भनेको बाइनरी चाहिँ हो, यसरी चाहिँ बुझ्न सकिन्छ। ट्रु फल्स मेबी यसलाई बुझ्ने तरिका भनेको ट्रु फल्स हो कि एकदम। हाम्रो मिटिङ चाहिँ इन्ड हुँदैछ है, केही अरू कुनै कन्फ्युजन छ भने भनौँ, जोइन गर्ने कि नगर्ने त यसपछि? कुनै कन्फ्युजन छ भने यो चाहिँ सबै ट्राई गर्नु पऱ्यो है। रिलेसन अपरेटरको कामहरू जति पनि छ नि होइन, टेस्टहरू चाहिँ सब गर्नु पऱ्यो। आज हामीले दुईवटा कुरा पढ्यो, एउटा स्ट्रिङ पढ्यो, अर्को भनेको यो के अपरेटर पढ्यो, रिलेसन अपरेटर पढ्यो। यिनीहरू कुरा नै हाम्रो कन्डिसनमा आउने है। के छ कुनै कन्फ्युजन? यो भनेको ट्राई गरेपछि बल्ल कन्फ्युजन आउने कुरा हो, यत्तिकै चाहिँ कन्फ्युजन थाहा पाइँदैन हेरेर मात्रै होइन। अब भोलि चाहिँ कस्तो भन्दा एउटा स्ट्रिङ जस्तै मलाई एउटा कुनै मलाई एउटा पुरै प्याराग्राफ लेखेर हुनु पऱ्यो, प्लस यी सबै ट्राई गरेको हुनु पऱ्यो है। कमसेकम लेखेको त हुनु पऱ्यो, ट्राई त गर्नु पऱ्यो होइन। त्यति चाहिँ टास्क चाहियो।